यिनीहरूसँग के को सम्झौता हुन्छ? यी लुटेराहरूसँग सम्झौता हुन्छ? लुटेराहरूलाई लातको लात हानेर खेदेर राजालाई त्यहाँ गएर राख्ने हो। कसले भन्यो यो नवीन सम्झौता हुन्छ भनेर?
ढुङ्गा लिएर हिँड्न नि पर्दैन, के लिएर हिँड्न नि पर्दैन। यति मात्रै म्यासेज जाँदाखेरि यी अपराधीहरू एका एक हुनेछन् र बेलुका निदाउने छैनन् यिनीहरू।
सुरुवात दुर्गा प्रसाईले गरेको हो। दुर्गा प्रसाई धन्यवादका पात्र हुनुहुन्छ। यो समितिमा म बस्नु पर्दैन। तपाईहरुले गरेको सम्पूर्ण काममा मेरो सहज र एकता सहयोग हुन्छ।
नेवारहरू उपस्थित भएर नारायणी दरबारमा राजालाई विद्यारोहण गरेरै छोड्छु भनेर मैले प्रण गरेको छु।
देशको राज संस्था राजताजलाई ज्यानमाराले जुन प्रकारको उसले गाली गलोज गर्यो, त्यो तपाईँ हामी सबैलाई गाली गलोज गरेको हो। त्यसलाई तपाईँ हामीले सिरियस लिनुपर्छ।
त्यसरी यिनीहरूले रक्तपातविहीन जसरी सत्ता सुम्पिया छ राजाले, यिनीहरूले सत्ता सुम्पिनुपर्छ। यो सुम्पियाएर छाडिन्छ, देखाइन्छ। किनभने
अब नेवारहरू उठ्छन्, त्यो आशय देश बचाउनुको लागि, अरू केहीको लागि होइन, राष्ट्रलाई जगेर्ना गर्नुको लागि नेवारहरू उठ्छन्, उठ्नै पर्छ भनेर मैले आह्वान गरेको छु।
भुक्दै थियो, मैले के भने कुकुरहरू भुकिराखेका छन्, अनि मलाई कहाँ कहाँ के लाग्यो भनेदेखि चाहिँ यो तयारै नलाइकन कुकुरले मलाई कसरी लाग्यो?
आउने 15 गते हामीले विद्रोहको घोषणा गर्दैछौँ, जनविद्रोहको घोषणा। त्यो जनविद्रोहको घोषणामा हामीलाई साथ सहयोग एकमुष्ट हुन्छ कि हुँदैन? धवल दाइ यहाँ आउनु न भनेको, यहाँ कमिटमेन्ट। ए मिश्र दाइ यहाँ आउनु पर्यो नि, मिश्र रविन्द्र दाइ यहाँ आउनु न, यहाँ आएर कमिटमेन्ट गर्नु पर्यो नि, पर बसेर भएन नि, यहाँ आउनु पर्यो नि, कमिटमेन्ट गर्नु पर्यो नि। राज संस्था आयो, हिन्दू अधिराज्य आयो, यसमा कसैले रोक्दा रोकिँदैन।
मेरो बाहेक सबैको नाम वर्णानुक्रम अनुसार सूचीकृत गरिएको छ। नवराज सुवेदी संयोजक, अस्मिता भण्डारी सदस्य, केशरबहादुर विष्ट सदस्य, दुर्गा प्रसाई सदस्य, पशुपति शमशेर राणा सदस्य, प्रकाशचन्द्र लोहनी सदस्य, रमा सिंह सदस्य, राजेन्द्र लिङ्गदेन सदस्य, हरिबहादुर बस्नेत सदस्य, रविन्द्र मिश्र सदस्य सचिव। निर्देशक समिति अन्तर्गत गठन हुने आन्दोलन परिचालन समितिका संयोजक डाक्टर धवल शमशेर राणा हुनुहुनेछ। संयुक्त आन्दोलनका लागि भविष्यमा जोडिने पक्षहरू पनि आन्दोलन परिचालन समितिमा समावेश हुन सक्नेछन्। निर्देशक समितिको प्रमुख सल्लाहकारमा डाक्टर जगमान गुरुङ, खेमराज सेराई, बुद्धिराज बज्राचार्य, शास्त्रदत्त पन्त, राजेश ऐराज रहनुहुनेछ। सल्लाहकार समितिलाई पछि फराकिलो बनाउन सकिनेछ। संयुक्त जनआन्दोलन पार्टी या समूहको नभई राष्ट्रिय झन्डामा हुनेछ। हाम्रा साझा एजेन्डालाई मूर्त रूप नलिएसम्म हाम्रो कार्यगत एकता, सामूहिक अठोट तथा रणनीति चट्टान सरह बलियो तथा अविचलित रहने प्रतिबद्धता व्यक्त गर्दछौँ। हामी बीचको एकता, पारस्परिक समझदारी र सम्मान तथा विश्वास नै हाम्रा एजेन्डालाई सार्थक तुल्याउने कडी रहेको तथ्यलाई हामीले राम्ररी आत्मसात गरेका छौँ। सोच, समझदारी र व्यवहारमा हामीबीच केही समस्या भएमा मित्रवत समाधान खोज्नेछौँ। आन्दोलनको अवधिभर हामी एकअर्काको आलोचना गर्ने छैनौँ। हामी समय र परिस्थितिको आग्रह तथा सन्देशबाट निर्देशित हुनेछौँ। हामी माथि उल्लेखित मूलभूत चारवटा साझा एजेन्डा प्राप्तिको निम्ति मोर्चाबन्द भएका छौँ। देशको राजनीतिक, प्रशासनिक र न्यायिक स्वरूपबारे हाम्रा मार्गचित्र फरक फरक हुन सक्छन्। तीबारे हामी आफ्नो धारणा व्यक्त गर्न स्वतन्त्र हुनेछौँ। हामी के कुरामा पनि सचेत छौँ भने जब सर्वपक्षीय सम्मेलनबाट हामी नवीन समझदारीमा प्रवेश गर्नेछौँ, त्यसबेला हुने संविधान र राज्यको संरचनागत पुनरावलोकनमा यो सहमतिका हस्तान्तरकर्ता बाहेक अन्य पक्षहरू पनि संलग्न हुनेछ। ती सबैको सामूहिक छलफल र निचोडबाट मात्र नवीन समझदारी निष्कर्षमा पुग्नेछ। आगामी दिनहरूमा हामी बहस र छलफलबाट नै विभिन्न विषयका निर्णयमा पुग्नेछौँ। तर निर्देशक समितिको संयोजकका रूपमा मैले बैठक पश्चात या कहिलेकाहीँ बैठक बिना नै अन्तिम निर्णयहरू लिनुपर्ने स्थिति हुनेछ। त्यस्तो अवस्थामा पनि मलाई साथ दिएर सहयोग गरिदिनु हुन म यहाँहरू सबैसँग विनम्र आग्रह गर्दछु र मेरो यो प्रस्तावलाई यहाँहरूलाई मन्जुरी छ भने ताली बजाएर समर्थन गर्नु।
श्री नवराज सुवेदीज्यू तथा उपस्थित मेरा आदरणीय विशिष्ट व्यक्तिहरू र मेरा अभिन्न मित्रहरू, नेपालमा हिन्दू अधिराज्य कायम गर्न हामीले एउटा संयुक्त आन्दोलन सुरु गर्नुपर्छ भनेर भन्न थालेको हामीले धेरै पहिलादेखि हो। दुर्गाजी यहाँ हुनुहुन्छ। मेचीपुलमा हामीले श्री पाँच महाराजा धिराजलाई स्वागत गरेर बत्ती बाल्न लगाएपछि त्यसपछि हामीले यो संयुक्त आन्दोलनको इच्छा र आकांक्षा व्यक्त गरेका पनि हौँ र त्यसपछि हामीले अब संयुक्त रूपमा अगाडि नबढिकन केही पनि हुँदैन भनेर धेरै प्रयास पनि गरेका हौँ। तर धेरै प्रयासहरू सफल हुन नसक्दा नसक्दै पनि करिब करिब 2.5 वर्षपछि आएर यो प्रयास सफल भएकोमा यो प्रयासलाई सफल पारिदिनु हुनेहरू सबैजनालाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। अहिले हामीले सुनिरहेका छौँ प्रतिपक्षले पनि आन्दोलन गर्दैछ अरे। अब माओवादीहरूको आन्दोलन छुट्टै छ, त्यसपछि अब हाम्रो आन्दोलन कसरी जाने हो? आज हामी जसरी एकजुट यहाँ भएर बसेका छौँ, हामी श्री पाँच महाराजा धिराज पोखराबाट फिर्ती सवारी भइबक्स्दाखेरि हामी जसरी एकजुट भएर एयरपोर्टदेखि निर्मल निवाससम्म बसेका थियौँ, त्यसै गरी एकजुट गर्न यो कार्यदललाई सफलता मिलोस् र त्यही सफलता सँगसँगै नेपालमा हिन्दू अधिराज्य कायम होस् भनेर म भन्न चाहन्छु। र सम्पूर्ण अभियन्ता मित्रहरूलाई, सम्पूर्ण पार्टीका मित्रहरूलाई आउनुहोस् एकपल्ट फेरि यो राष्ट्रलाई नेपाल अधिराज्यको रूपमा विश्वमा 1.5 अर्बभन्दा बढी हिन्दूहरूको प्रतिनिधिमूलक राष्ट्रका रूपमा हामी स्थापित गराउँ। हाम्रा राष्ट्रनायक श्री पाँच महाराजा धिराजलाई 1.5 अर्बभन्दा बढी हिन्दूहरूका सम्राटका रूपमा हामी स्थापित गर्न सकौँ। यो नै हाम्रो लागि गौरवशाली क्षण हुनेछ भन्ने मलाई लागेको छ। र यति भन्दै मेरो आफ्नो मन्तव्य म यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
जुन कुराको थालनी भएको छ यो एउटा बृहत रूपमा चाहिने नेपालमा अहिलेको हाम्रो देशमा जुन किसिमको वातावरण छ त्यसलाई रूपान्तरित गरेर एउटा ठिक किसिमको वातावरण सृजना गर्नको निमित्त यो बैठक आज चाहिने नवराज्यको संयोजकत्वमा खडा भएको छ। अब यसलाई कुनै पार्टीले पनि यो विपक्षीको कार्यक्रम भनेर लिनुपर्ने आवश्यकता नै छैन। यो एउटा समझदारी गराउनको निमित्त, सबै पार्टीहरूसँग सहमति जुटाउनको निमित्त हिजोसम्म जो जहाँ उभिरहेको थियो, हिजो चाहिने महाराजको चाहिने अस्ति सवारी हुँदाखेरि जुन भिड जम्मा भयो त्यो भिडबाट सशङ्कित भएर केही पार्टीहरूले चाहिने विभिन्न किसिमका अभिव्यक्तिहरू दिन थालेका छन्। यस्तो अभिव्यक्तिहरू दिनु आवश्यकता नै छैन। त्यसपछि सानातिना घटनाहरू घट्न थालेका छन्। कसैको फोटो तस्बिर जलाउने, कसैको के गर्ने, यो त्यो कामको निमित्त हुँदै होइन। यो यसको अलग किसिमको जिम्मेवारी लिएको छ यो समूहले। र यो जिम्मेवारी भनेको सबै दललाई मिलाएर अहिले समाजमा देशमा पैदा भएको विकृतिलाई हटाएर एउटा स्वच्छ राष्ट्रको चाहिने निर्माण गर्नको निमित्त राजाको आवश्यकता छ, यसलाई हिन्दू राष्ट्रको रूपमा कायम गर्नु आवश्यकता छ भन्ने एउटा चाहना स्वरूप र त्यसमा सबै दलहरू, चाहे त्यो एमाले होस्, कङ्ग्रेस होस्, माओवादी होस्, जुनसुकै पार्टी होस्, सबैले सहमति जनाउनु पर्छ भन्ने आशयले यो अहिलेको आयोजना त्यसको निमित्त गरिएको जस्तो लाग्छ मलाई। त्यसैले मेरो सबै पार्टीहरूसँग नम्र निवेदन छ, यसलाई अन्यथा नलिकन सबै मिलेर बसेर यसका बारेमा छलफल गरौँ। आज देशमा विकृति छैन भन्ने कसैले पनि भनेको छैन। सबै पार्टीका मान्छेले, सबै पार्टीका नेताहरूले चाहिँ आज देशमा जनताले नेताहरूलाई पत्याउन छोडेका छन्। आजको अवस्था ठिक छैन, हाम्रो चाहिँ आर्थिक अवस्था ठिक छैन, सामाजिक अवस्था ठिक छैन, कुनै पनि अवस्था ठिक छैन। त्यस कारणले यसलाई चाहिँ अर्को यसको रूपान्तरण गरेर अर्को यो देशलाई सुहाउँदो, यो देशलाई हुने किसिमको वातावरण कसरी सिर्जना गर्ने त्यसका निमित्त बसेर छलफल गरौँ। के छ त्यसको उपाय, कसरी निकाल्ने त्यसको बाटो, कसरी अगाडि जाने, कसैलाई पनि बन्देज नगरिकन, कसैलाई पनि निषेध नगरिकन सबैलाई समावेश भएर हिँड्ने बाटो के हो, त्यो बाटो पहिल्याउनको निमित्त आज हामी यहाँ उभिएका छौँ। त्यस कारणले साथी हो, यसलाई चाहिने हाम्रो अहिले आन्दोलनको पनि कुरा होला, गरियो, यहाँ आन्दोलनको कुरा आउँदै जान्छ बिस्तारै क्रमिक रूपमा। यो सहमति हुन सकेन भने यदि राजनीतिक दलहरूले एउटा सहमतिमा आउने जुन प्रयास हो त्यसलाई स्वीकार नगरिकन आफ्नै आफ्नै डम्फु बजाएर जाने हो भने अनि आन्दोलनको कुरा आउन सक्छ, नत्र भने आन्दोलनको आवश्यकतै छैन। यसको निमित्त सबै राजनैतिक दलहरू, सबै राजनैतिक शक्तिहरू एक ठाउँमा बसेर मन्थन गरौँ, विचार गरौँ, चिन्तन गरौँ, आज देशको आवश्यकता के हो, हामीलाई लागेको आवश्यकता के हो भने यो राष्ट्र चाहिने, यो चाहिने राज संस्थालाई यो सर्वोच्च राष्ट्रको अभिभावकको रूपमा कायम गरिनुपर्छ र हिन्दू राष्ट्र, हिन्दू सनातन हिन्दू राष्ट्रलाई चाहिँ फेरि पुनः कायम गरिनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसमा अरूको के के विचार आउन सक्छ त्यो सबैलाई मन्थन गरौँ न, चिन्तन गरौँ न, बसौँ न। त्यसैले यसलाई चाहिँ कुनै दलले पनि अन्यथा लिनु आवश्यकता छैन। यसलाई चाहिँ एउटा सुझावको रूपमा अहिले तत्काललाई लिउँ, तर त्यसलाई सुझावको रूपमा नलिकन, अटेर गरिकन यसको विरोधमा उभिने चेष्टा भयो भने हामी पनि फेरि आन्दोलनमा जान विवश हुनेछौँ। त्यस्तो अवस्था नआओस् भन्ने चाहिँ संयोजकज्यूले पनि भन्नुभयो। त्यस्तो आयो भने, त्यस्तो अवस्था आयो भने देशलाई, सबै पार्टीलाई, हामीलाई, अर्कालाई, सबैलाई नोक्सान हुन्छ। त्यस्तो अवस्था नआओस् भन्ने कामनाका साथ मेरो दुईटा कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
मभन्दा सबै ठुल्ठुलो व्यक्तित्वहरू म देख्छु र विभिन्न पार्टी र सङ्घ संस्थाका मित्रहरू र पत्रकार मित्रहरू, आज अत्यन्त खुसी लागेको छ। जुन कार्य आज भयो त्यसले के भयो त भने शत्रुहरूको मुटुमा ढ्याङ्ग्रो बजेको छ। तपाईँ हामीले के गर्नु पर्दैन भने ढुङ्गा लिएर हिँड्न नि पर्दैन, के लिएर हिँड्न नि पर्दैन। यति मात्रै म्यासेज जाँदाखेरि यी अपराधीहरू एकाएक हुनेछन् र बेलुका निदाउने छैनन् यिनीहरू। र त्यस कारणले आज आएर देशको राज संस्था राजताजलाई ज्यानमाराले जुन प्रकारको उसले गाली गलोज गर्यो त्यो तपाईँ हामी सबैलाई गाली गलोज गरेको हो। त्यसलाई तपाईँ हामीले सिरियस लिनुपर्छ र त्यस कारणले हामी चुप लाएर बस्ने होइन। र हिजो उसले भुक्दै थियो, मैले के भने कुकुरहरू भुकिराखेका छन्, अनि मलाई कहाँ कहाँ के लाग्यो भनेदेखि चाहिँ यो तिहारै नलाइकन कुकुरले माला कसरी लायो, माला पनि लगाइराखेको थियो। र त्यस कारण साथीहरू अत्यन्त क्रुसियल पिरियड छ। मलाई धेरै मान्छेहरूलाई प्रसव वेदना लागेको थियो। जुन कार्य यो भयो, म अलिकति भन्छु, भयो भइसके मान्छेहरू रातारात निदाएका थिएनन्। कोही भन्न थाले पञ्चले नै पञ्चलाई के भन्न थाल्यो भने त्यो नौरासुबे त महापञ्च हो, सेनाजी के हो तपाईँको, हेर्नुहोस् है। अब कोही चाहिँ दुर्गा प्रसाईलाई भड्काउनु जाने मान्छे पनि निस्के हेर्नुहोस्। र त्यस कारण यहाँ नेपालमा के रहन्छ त भनेदेखि चाहिँ कोही पनि पार्टीको मान्छे पनि होइन रहेछ, कुनै अभियन्ताहरू पनि होइन रहेछ, जम्मै के रहेछ त भने मेरो अनुभवमा के भयो भने जम्मै एजेन्टहरूको बास रहेछ। को के राष्ट्रिय प्रजातन्त्र पार्टी भन्छ त्यो के हो, दुर्गा प्रसाईसँग पछि लाग्यो भने त्यो के हो, अनि शङ्कै शङ्काको घेरामा गयो। र मलाई अत्यन्त खुसी के लागेको छ भने मैले पनि यो कार्यमा मैले होमवर्क निकै गरेँ, म पनि निकै खटेको हो। र त्यस कारण आज मलाई जो उपस्थिति मैले यहाँ देखेँ मलाई अत्यन्त खुसी लागेको छ। यो के छ भन्नुहुन्छ भने यो ठुलो काम भएको छ। त्यस कारणले हामीहरूलाई के बानी परेछ भनेदेखि चाहिँ मलाई के लाग्यो भने आन्दोलनमा मिलौँ त भन्दाखेरि शुद्ध यहाँ को संयोजक हुने, म के हुने, यो राजनीति त के हो त म्याराथन दौड हो, म्याराथन दौड हो। र यो एउटा ग्राउन्ड बनाइसकेपछि गाडी लिएर हिँड्ने हो, जसले जित्न सक्छ त्यही आउने हो। र त्यस कारण यहाँ के परम्परा रहेछ भनेदेखि चाहिँ तँ यो भइहाल्छ कान फुक्दियो भने त्यो कसिहाल्यो, दर्जा दिइहाल्नु पर्ने। र त्यस कारण दर्जा भन्ने चिज सीके प्रसाईले भन्नुभएको छ, दर्जा राजनीतिमा जति दर्जा त्याग्यो त्यो दर्जा उति नै नजिक आउँछ भनेर। आज हामीले नवराज सुवेदी जस्तो एउटा सिजन मान्छे न उहाँलाई किस्मतमा लेखेको छ कि उहाँकै अध्यक्ष भएमा गएको संस्था न फिर्ता पाइदिने हो कि, त्यो पनि ठुलो कुरा छ, यो भाग्यको कुरा हो। र त्यस कारण यसमा कुनै दुविधा, मेरो नाम कहाँ पर्यो के पर्यो भन्दाखेरि पनि हामी सबै समितिमा हो। अब यो नै आन्दोलन परिचालन समिति। त्यस कारण मेरो रिक्वेस्ट गरेर चाहिँ के छ साथीहरू भने अब मनमुटावको तिथि होइन, यही म्यासेज जब बेलुका जान्छ, जब रेडियो टिभी युट्युबका भाइहरू आउनुहुन्छ, यिनीहरू जब उहाँहरूले बवण्डर प्रकारको के गर्नुहुन्छ त चाहिँ शीर्षक दिनुहुन्छ, अनि शत्रुको मुटु काम छ यार। त्यस कारणले यिनीहरूले प्रतिगमन र अग्रगमन भन्छन्। हामीहरू प्रतिगमनकारी। आज मान्छेहरूले के भन्न थालेछन्, मैले जिन्दगी मैले नेपाली काङ्ग्रेसमा बिताएँ, तर आज आएर के छ भने म ठुलो राजावादी भएको छु। अनि मैले भन्छु म राजावादी होइन, म राष्ट्रवादी मान्छे हुँ। र त्यसका राष्ट्र बचे मात्रै राजा पनि रहन्छ, हामी सबै रहन्छौँ, राष्ट्र बचाउन हिँडेको हो। र त्यस कारणले यहाँ आएर सबै साथीहरू देखेको छ तपाईँहरू त्यो कम्युनिस्ट आन्दोलनको त्यत्रो सिपी मैनाली आज राजा भएन भने देश बच्दैन भनेर चाहिँ के छ भने हिँडिराखेका छन्। र त्यस कारण आज भीम रावल जस्ता मान्छेहरू त्यस कारण सबै एकै ठाउँमा आएर अब यिनीहरूलाई लुट्नबाट र अग्रगमन हुने के रहेछ त भनेदेखि चाहिँ नि कम्युनिस्ट भएर 5 करोडको घडी लाउने, अनि 2 लाखको जुत्ता लाउने, विदेशी बैङ्कमा खाता भर्ने, अनि आफ्ना आफ्ना मान्छे मात्रै भर्ने, राज संस्था आयो भने उनीहरूकै विरासतले मात्रै के त भनेदेखि चाहिँ नि धान्छ, हाम्रो चान्स आउँदैन भनेर हिँड्नेहरूको तपाईँहरूले हेर्नुभयो भने हिजो वर्षमान पुनको आएको थियो र प्रचण्डको हेर्नुहोस् तपाईँहरू। र त्यस कारण उनीहरूले के गरे भनेदेखि चाहिँ राष्ट्र संस्थाभन्दा झन् खतरा अहिले भर्खरै के गरेका छन् त भने भिआइपीहरूलाई भत्ता दिने। र त्यस कारण यहाँ मैले देखेको छु देशको कामै नगर्ने भिआइपी हुन्छ, भिआइपी त हुँदैन। त्यस कारण अब म लामो भाषण गर्दिनँ, मेरो शुभकामना साथीहरू। र त्यस कारणले मैले के छ भनेदेखि चाहिँ दुर्गा प्रसाईजी यहाँ हुनुहुन्छ, उहाँमा यङ एनर्जी छ। र त्यस कारणले मैले दुर्गा प्रसाईजीलाई के गर्ने भने त्यति नजिकबाट मैले गरेको थिइनँ। र त्यस कारण अस्ति के त भने म पोखराको कार्यक्रममा 10-12 घन्टा उहाँसँग म सँगै भएँ। हुँदाखेरि दुर्गा प्रसाईको विषयमा मैले के गरेँ भने सम्पूर्ण गुण भएको व्यक्ति, हामीले बाहिर हेर्दाखेरि यो मान्छे के हो त ड्याङ्गुङ बोल्छ, के बोल्छ, कसो बोल्छ होइन रहेछ। र त्यस कारण उहाँ साम दाम दण्ड भेद सबै छ। त्यस कारण म दुर्गाजीलाई स्पेसल रिक्वेस्ट के गर्छु भनेदेखि चाहिँ तपाईँ यङ हुनुहुन्छ। र त्यस कारणले यहाँ सबैजना के त भने सबैलाई समेटेर जस्तो केशरबहादुर विष्टजी जस्तो हुनुहुन्छ, जो सिजन मान्छे, जो आज कसैले राजा चाहिन्छ भने नहिँड्दा नहिँड्दै पनि केशरजीले आफ्नै अफिस खोलेर हिँड्नु भएको थियो। त्यस कारण सबै सिजन मान्छे देखे हुनाले अब हाम्रो अभियान अवश्य मात्रामा सफल हुन्छ, एक हुन्छ, दुई हुन्छ। हामी अभियानको सफलताको ऐलतिर आएका छौँ साथीहरू। एकताल ताली बजाएर स्वागत गरिदिनुहोस्, म पनि ताली बजाउँ। त्यस कारण।
आजको सभाको अध्यक्ष नवराज सुवेदीज्यू र राजनीतिमा तितो मिठो अनुभव भएर पदमा पनि आसीन भइसक्नुभएका ठुला व्यक्तित्वको प्रभावमा आफ्नो व्यक्तित्वको प्रदर्शन गरेर देश बचाउनुपर्छ, राष्ट्रका जगेर्ना गर्नुपर्छ भनेर त्याग तपस्या समेत गरेका मभन्दा धेरै अनुभवी प्राप्त भएका व्यक्तिहरू यहाँ हुनुहुन्छ र उहाँहरूको अगाडि मैले बुझेको, मैले जानेको, मैले अनुभव गरेको काठमाडौँ उपत्यकाको असनमा जन्मिएको नाताले मैले आफूले यो देश र राष्ट्रियता जगेर्ना गर्नुको लागि वैकल्पिक उपाय केही पनि छैन। के उपाय छ? एमालेमा को छ, माओवादीमा को छ, काङ्ग्रेसमा को छ? राजनीतिको विकृति विसङ्गति लिएर आफ्नो व्यक्तिगत स्वार्थ मात्र सिद्ध गर्ने प्रयास बाहेक यो देशमा यिनीहरूले केही पनि गरेको छैन। 35 वर्षको दौरानमा एमाले के गर्यो, माओवादीले के गर्यो, काङ्ग्रेसले के गर्यो, यो कुरा तपाईहरुले किन उठाउन सक्नु भएन? अहिले बोलेका व्यक्तित्वको प्रभावले भन्नुहोस्, राजालाई ज्यान मारा भन्यो, राजालाई सुन तस्करी भन्यो, राजालाई के के भन्यो, के के भन्यो तपाईहरुले सुन्नु भएको छ। तर कसैले भर्सना गर्यो अहिले? न हिजो गर्यो, न भोलि गर्यो, आज गर्यो। कसले गर्यो? के ज्यानमारै हो राजा? के सुन तस्करी हो राजा? भन्नुहोस् तपाईँहरू। ए मास तपाईँहरू जम्मै बसिराखेकोहरू तपाईँहरू बोल्नुहोस्, के राजा चाहिँ तस्करी नै हो, सुन तस्करी हो, ज्यानमारा हो, राजाले मारेको हो दरबार काण्डमा? यसमा भर्सना गर्न सक्नु भएन भने कहाँ भयो तपाईँहरू? बोल्न नसक्ने हिम्मत नभएका व्यक्तिहरू हुन् तपाईँहरू। के कारणले चाहिँ तपाईँहरू यहाँ उपस्थित हुनुभएको ल भन्नुहोस् त? देशको विसङ्गति, विकृति विसङ्गतिलाई उन्मूलन गरी देशलाई बचाउनुको लागि, राष्ट्रियतालाई जगेर्ना गर्नुको लागि तपाईँ हामीहरू उपस्थित भएका छौँ। त्यसको लागि विकल्प उपाय केही छैन। मैले हाम्रो दुर्गा प्रसाईको सभामा पनि मैले कोटेश्वरमा बोलेको थिएँ। ल यो मासमा अहिले देशको दुर्दशा भइराखेको छ, अन्यल अवस्था छ, विकृति विसङ्गति मात्रै होइन, लुटतन्त्र, फेलियर स्टेट र बाहिरका मानिसहरूले Nepal is an international beggar of a failure state भनिसक्यो। के नेपालको इज्जत अन्तर्राष्ट्रिय क्षेत्रमा पनि छैन, राष्ट्रिय क्षेत्रमा पनि छैन। तपाईँहरू चुप लागेर बस्नु। परराष्ट्र मन्त्री बन्नेहरू, राजदूत बन्नेहरूले बोल्नु पर्यो कि परेन? खै बोलेको एक शब्द बोलेन। अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको बेइज्जती भएको कुरा पनि थाहा छैन कि क्या हो? राष्ट्रिय क्षेत्रमा त बेइज्जती भयो भयो, खान पाएन, लाउन पाएन र बाँच्न पाएन, सुत्न पाएन, तर पनि तपाईँ हामीहरू सुतेर बसिरहेका छौँ, सुस्त अवस्थामा छौँ। विशेष गरी काठमाडौँ उपत्यकामा म पनि नेवार भएको हुनाले नेवारहरू पनि सुस्त अवस्थामा र सुतिरहेको हुनाले मैले ठाउँ ठाउँमा कर्नल मिटिङ गरेर तपाईँहरू सुतिरहनु भयो भने, तपाईँहरू उठ्नु भएन भने हाम्रो राजा राष्ट्रियता जगेर्ना गर्न सफल हुनु हुँदैन। तपाईँहरू उठ्नु पर्यो, तपाईँहरू जागरण हुनु पर्यो, तपाईँहरूले चाहिँ आफ्नो क्षमता देखाउनु पर्यो कि नेवार नेपालको उपत्यकाको हामीहरू पनि आदिवासी रैथाने हो भनेर देखाउनु, हाम्रो अस्तित्व कायम गर्नको लागि तपाईँहरू अगाडि सार्नु पर्यो भनेर मैले 25 गते सारा नेवारहरूलाई आह्वान गरेको थिएँ। त्यसको फलस्वरूप तपाईँहरूले एयरपोर्टमा देख्नु भएको छ नेवारहरूको सङ्ख्या 60% जति चाहिँ उपस्थित भएर देखाइसकेको छ। अझ पनि 40% नेवारहरू उपस्थित भएर नारायणी दरबारमा राजालाई गद्दी आरोहण गरेरै छोड्छु भनेर मैले प्रण गरेको छु। हामी नेवारहरूले प्रण गरेका छौँ। तर पनि तपाईँहरू सबै जम्मैले जब जब नेपालमा देशमा चाहिँ सङ्कट आइपर्छ, जब जब राजालाई महासङ्कट आइपर्छ, त्यसपछि नेवारहरूले गुहार्ने, तर जब पद आसीन भइसक्छ, सबै ठाउँमा आफू प्रफुल्लित भइसकेपछि नेवारहरूलाई नेग्लेक्ट गर्ने, वास्ता नगर्ने, नेवारहरूलाई कुनै किसिमको पद आसीन पनि नगर्ने, कुनै किसिमको पदमा पनि नराख्ने, समितिले पनि नराख्ने, यस्तो किसिमको हेर चक्राइको कारणले गर्दाखेरि नेवारहरू नउठेको हो। अब नेवारहरू उठ्छन्, त्यो आशय देश बचाउनुको लागि, अरू केहीको लागि होइन, राष्ट्रियता जगेर्ना गर्नुको लागि नेवारहरू उठ्छन्, उठ्नै पर्छ भनेर मैले आह्वान गरेको छु। तपाईँहरूलाई प्रतिबद्धता र कटिबद्धता कायम गर्छु। नेवारहरू 190% उठेर राजालाई गद्दी आसीन गर्छु भनेर प्रतिज्ञा गरिसकेको छ। त्यस कारणले म धेरै नै आशावादी छु। तपाईँहरूलाई पनि अनुरोध गर्छु, आइन्दा नेवारहरूलाई नेग्लेक्ट गर्यो भने महापाप लाग्छ तपाईँहरूलाई। नेवारलाई वास्ता गरेन भने तपाईँहरूलाई ठुलो विकृति र विसङ्गतिले निम्त्याएर तपाईँहरूलाई नाश गर्छ। त्यस कारणले त्यो नाश नहोस्, त्यस्तो किसिमको नहोस्, देशमा शान्ति सुरक्षा र संयोग अवस्थामा सबै बाँच्न सकोस् र बाँच्ने अवस्था दियोस् भन्नको लागि तपाईँहरू सबै अहिले भइराखेको उपस्थित भएको ठुलो होस् सानो होस् सबैलाई अनुरोध गर्छु, कसैलाई कसैलाई निम्न स्तरको नठान्नु, निम्न स्तरको व्यक्तिको प्रभाव नठान्नु। सबै एकै हो, हामी सबै नेपाली हो, हामी कुनै जात भाषा भाषी छैन, हामी नेपाली हो। हाम्रो भाषा नेपाली भाषा हो, हाम्रो संस्कृति परम्परा नेपालीमय हो। त्यस्तो किसिमको अवधारणा लिएर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आम जनतालाई म आह्वान गर्छु, हे प्रभु परमेश्वर, भगवान बुद्ध र पशुपतिनाथले सबैलाई सुख दिमागमा चाहिँ राम्रो विचार दियोस्, देशभक्तिको धारणाले प्रेरित गर्न सकोस्। यही नै पूरा गरेर म तपाईँहरूसँग बिदा लिन चाहन्छु। जय देश, जय नरेश।
कार्यक्रमलाई तयार गरेकोमा उपस्थिति हुनुभएका सम्पूर्ण देशभक्तिहरूलाई मैले हृदयदेखि नमन गर्न चाहन्छु। हामी निरन्तर लामो समयदेखि नेपालमा राज संस्था स्थापित हुनुपर्छ र हामी नेपाली भएर बाँच्नुपर्छ, किनभने यो भूमि भनेको अत्यन्त पवित्र भूमि हो र यो भूमिले एउटा समयमा विश्वलाई मार्गदर्शन गर्नुपर्छ र त्यसको नेतृत्व भनेको राज संस्थाले लिनुपर्छ भनेर हामीहरू भगवानका सेनाहरू र नेपाली जुन पवित्र भावले हामीसँग जोडेर निरन्तर यस अभियानमा विगत लामो समयदेखि यस पवित्र कार्यमा हामी छौँ र अहिले जुन समिति तयार गरिएको छ यसमा हामीहरू एउटा मात्रै वचन प्रतिबद्धता गर्न चाहन्छौँ कि यो राष्ट्रको लागि, यो नेपाल आमाको यो सङ्क्रमण अवस्थालाई उन्नत गराउनको लागि, फेरि नेपाली भएर बाँच्नको लागि हामीहरूले हाम्रो तर्फबाट के के त्याग गर्नुपर्छ, हामीहरू सम्पूर्ण त्याग गरेर यो राष्ट्रलाई बचाउनको लागि हामीहरू तयार छौँ। किनभने नेपाल भनेको नेपालीको हो, नेपाल अब चलाउने भनेकै नेपालीले हो र यसको अभिभावक भनेको राज संस्था भन्ने हामी सबैले बुझेर हामीहरूले ठुलो छाती राखेर, हामीहरूले ठुलो हृदय राखेर यो कार्यलाई सबैले मिलेर अगाडि बढाउनुपर्छ भन्ने भावनासहित म आफ्ना दुई शब्द यही टुङ्गाउन चाहन्छु। जय देश, जय नरेश, हर हर महादेव।
मलाई 2 दिन 3 दिन अघिदेखि झापाको एकजना साथीले त्यहाँ यो भोजन गृहमा दुर्गा दाईले एउटा बैठक बोलाउनु भएको छ, तपाईँ जानुहोस् है दाई भनेर मलाई फोन गर्नुभयो। ए दुर्गाले बोलायो भने त दुर्गाले भन्नुपर्ने हो, मलाई ऊ पनि भाइ नै हो, दुर्गाले भनेको छैन भने मैले चाहिँ होइन चाहिँ नि तपाईँ अहिले म दुर्गा दाईलाई अहिले भेटाइदिन्छु भन्नुभयो, ठ्याक्कै फोन दिनुभयो। छेउमै दुर्गा दाई बसेर अर्कोलाई काम लगाइराखेर छ उसले, मैले त्यो बेला पारेँ ए दाई भनेर उहाँले भन्नुभयो। हामी दाई भाइ फेरि गाँस्यौँ। आजको बैठकको बारे उहाँले भन्नुभयो, हुन्छ भाइ म आउँछु भने। हिजो बिहान राप्रपाको एउटा साथीले भोजन गृहमा राप्रपाले बैठक बोलाएको छ, आउनुहोस् है दाई भन्नुभयो। अनि होइन त्यहाँ त दुर्गा भाइले बोलाएको भने पो थियो, मलाई त यो राप्रपाले पनि बोलाएको हो भने मैले, हो यो राप्रपाले बोलाएको भन्नुभयो। बोलाएपछि आउँछु नि के भयो र भने मैले। आज बिहान मैले नवराज दाईलाई भेटेँ। नवराज दाईका बारेमा अखबारहरूमा किसिम किसिमको कुराहरू आइराखेको तपाईँहरूले देख्नु सुन्नु भएकै छ, पढ्नु भएकै छ। मैले पनि त्यो पढेर मेरो पुरानो चिनजानको दाजु, ए दाई यस्तो यस्तो छ, यो के हो, यो तपाईँले सबै कोअर्डिनेट गर्ने रे भन्ने हल्ला चलेको छ, आज त्यहाँ बैठक बोलाएको छ, ल मैले बोलाएको नि भन्नुभयो उहाँले। अर्थात् यो बैठक हामी सबैले सबैलाई बोलाएको हो भन्ठानेर आएको हुँ म। यदि त्यस्तो होइन भने कसले बोलाएको ठाउँ जाने, कसले बोलाएको ठाउँ नजाने हुन्छ।
आजको यो बैठक यही हलमा राउन्ड टेबल गरिदिएको भए अहिले जति पनि साथीभाइहरूले बोल्नुभयो आफ्नो आफ्नो मनको विचार त्यसरी राखिदिएको भए यो बैठकको अझ बढी सार्थकता हुन्थ्यो होला जस्तो लाग्यो मलाई। अब ग्वार र तपाईँहरू सबै त राष्ट्रवादी हुनुहुन्छ, अनेक अनेक योगदान गर्नुभएको व्यक्तित्वहरू हुनुहुन्छ। भएर चिठी पठायो, फोन गर्यो, बोलायो अनि घर घर भाषण सुनाएर पठाउनु यो मलाई अलि उति ठिक लागेन। म त आएँ ठिकै छ, म आउनुभन्दा अघि मैले मेरो अफिसमा म आज ढिला भएँ। ढिला भएको कारण किनभने म आउनुभन्दा अघि मैले हाम्रो अभियानको केन्द्रीय मुख्य मान्छेहरू कमसेकम सबै नभए पनि 3 जना उपाध्यक्षहरू र केही महत्त्वपूर्ण साथीहरूलाई बोलाएँ। हामीसँग आबद्ध हुनुभएका दलहरूका मुख्य मान्छेलाई बोलाएँ, मोर्चाहरूलाई बोलाएँ र उहाँहरूलाई मैले भने मलाई यस्तो यस्तो खबर आएको छ। बिहान मैले नवराज दाईलाई पनि भेटेँ। हामी सबै त नेपालमा संवैधानिक राज संस्था होस्, सनातन पहिचान सहितको हिन्दू अधिराज्य होस्, सङ्घीयता खारेज होस् अनि देश रहन्छ भन्ने विश्वासले यतिका वर्षदेखि हामी हिँडेकै छौँ। आज अर्को साथीहरूले यो काम गरिरहनु भएको छ भने हामीले सघाइदिनुपर्छ, हामी त्यहाँ जाइदिनुपर्छ भन्ने बैठक गर्नुको निमित्त मैले बैठक बोलाएँ। किनभने हामी कहाँ एक्लैले मलाई खुसी लाग्यो म गएँ, मलाई खुसी लागेन म गइनँ वाला कुरा हाम्रो संस्थामा चल्दैन। यो बल पुग्ने कुरा हुने भएको हुनाले म अरू साथीहरूलाई पनि त्यही भन्छु, एक्लै एक्लै यत्रो यत्रो सङ्ग्राम गरिराखेको छ दुर्गा प्रसाई भाइले। यो दुर्गा प्रसाई भाइको सङ्ग्रामलाई सघाइदिनु त सबभन्दा पहिले सुरुवात मैले गरे हो। एउटा कुरा दुर्गा प्रसाईले पनि सच्याउनु पर्छ, त्यो चाहिँ के भनेदेखि जुन बेला मेचीमा दुर्गा प्रसाईले कार्यक्रम गर्नुभयो श्री 5 महाराज सरकारलाई बोलाएर, त्यो फागुनको 1 गते थियो। त्यो फागुनको 1 गते महाराज सरकारले परेवा उडाइदिएर शान्तिको प्रतीकको परेवा उडाइदिएको हो। फागुन 1 गतेलाई त्यति बेला राष्ट्रको बिदा भनेर ज्यानमाराहरूले बिदा घोषणा गरेका थिए। 17,000 मान्छेको ज्यान गएकोलाई दिवस मानेर देशलाई बिदा गर्ने चलन भएको अवस्थामा देशको राजाले परेवा उडाइदिएर शान्तिको प्रस्ताव अघोषित रूपमा मुखले नबोलेर त्यसरी सुरु गरेको यो कार्यक्रममा सुरुवात दुर्गा प्रसाईले गरेको हो। दुर्गा प्रसाई धन्यवादका पात्र हुनुहुन्छ। त्यहाँ बसेर ठुलो स्वरले कराउने भाषण गर्ने त मै हो, मैले गरे, अर्कोले होइन। त हामी त्यो बेलादेखि गाँसिएका मान्छे भएको हुनाले भाइ दाइ भनेर काम गर्नलाई केही बाधा नभएको कारण अहिले मैले तपाईँहरूलाई यो बताएँ। अहिले आज बिहान म प्राइम टाइम टेलिभिजनमा अन्तर्वार्तामा थिएँ, 35 मिनटको अन्तर्वार्ता छ। मेरो विनम्र अनुरोध, सबैले त महत्त्वपूर्ण कुरा गर्नुभएको छ, मैले गरेको कुरा पनि सुनिदिनुहोस् भन्ने आग्रह गर्छु। त्यति सुनिसकेपछि चाहिँ यो चिज के हो, संवैधानिक राज संस्था के हो, हामीले खोजेको के हो, सार्वजनिक रूपमा राजाले नेपाली जनतालाई बोली भनिराखेको कुरा के हो, यी सबै कुरा प्रष्टसँग व्याख्या गर्ने मैले प्रयत्न गरेको छु। त्यसो भएको हुनाले आजको दिन मैले यहाँहरूलाई चाहिँ व्याख्या बयान गरिरहनु परेन, म छोटो कुरा गर्छु भन्ने कारण त्यसो भएर हो। राजाले गद्दी समेत त्यागेको देश अझ पनि के त्याग्नुपर्छ भन, म त्याग्न तयार छु भनेर नेपाली जनताको सामुन्ने बोली भनिराखेको अवस्थामा अब एउटा कुरा चाहिँ मलाई मन नपरेको के भनेदेखि मलाई दाईको पनि अनुरोध, दाईलाई पनि म अनुरोध गर्छु, यो कागजमा आउँदा आउँदै अब मलाई सोधे पनि छैन, थाहा पनि छैन, म समितिमा मेरो नाम पनि राखिदिएर छ। म यो समिति त्याग्छु। त्याग्ने के के मैलेबाट सुरु, यो समितिमा म बस्नु पर्दैन। तपाईँहरूले गरेको सम्पूर्ण काममा मेरो सहज र एकता सहयोग हुन्छ। यो समितिमा बस्नु पर्दैन। समितिमा बसेर म ठुलो हुन्छु जस्तो मलाई लाग्दैन, किनभने म बाँकी संसारलाई सानै देख्छु। जब अर्कोलाई सानै देख्छ भने आफैले म ठुलो किन भनिरहनु पर्यो? मैले उदाहरणको लागि भने है यो कुरा।
यसलाई अन्यथा अर्थ नलिनु होला। त्यसकारण यो कार्य सम्पादन समिति जो बनाएको छ त्यो समितिमा म बस्दिनँ, तर हाम्रो संस्थाको प्रतिनिधित्व हुन्छ। यसमा आवश्यक पर्यो भने हामी प्रतिनिधित्व गरौँला, भेटौँला, कुरा गरौँला, सहयोग गरौँला। किनभने बिना शर्तको सहयोग ऊ बेलादेखि हामीले गर्दै आएको हो। त्यो सुरुवात दुर्गा प्रसाईबाटै भएको हो। आज हामीले जति पनि गऱ्यौँ, मैले भन्नुपर्दा दुःख लाग्ने कुरा चाहिँ अरू जति संसारलाई त मैले सघाएर हिँडेँ, मलाई त कसैले पनि सघाएन। केशरबहादुरलाई सघाउनु त कोही पनि आएन, अरूलाई मैले नसघाएको कसलाई छ? त्यसकारण म अहिले यो यति मात्रै भन्न चाहन्छु। अब राप्रपाले पनि त्यो कुरा के भन्छ बुझी जानी विचार गरोस्। मेरो सहयोग हुन्छ, 1 2 3 हुन्छ, 100% हुन्छ। हामीसँग भएका जो सङ्घ संस्थाहरू छन् उहाँहरूसँग मैले अझ बढी लामो छलफल गर्न आवश्यकता छ। किनभने हामी 22वटा समाज भएको वाम मोर्चासँग पनि आबद्ध छौँ, हामी नेपाली काङ्ग्रेस बीपीसँग पनि आबद्ध छौँ, हामी नेपालको लागि नेपाली पार्टीसँग पनि आबद्ध छौँ, हामी राष्ट्रिय सरोकार मञ्चसँग पनि आबद्ध छौँ, हामी एनडिएसँग पनि आबद्ध छौँ। जसलाई छोडेर जान मन लाग्छ छोडेर गएका छन्, जो साथमा बसेका छन् उनीहरूसँगको आबद्धतामा हामी बेइमानी गर्दैनौँ। सिम्पल कुरा यही हो। त्यसो भएको हुनाले उहाँहरूसँग अझै छलफल गर्नु बाँकी छ। मैले आज बिहान त थाहा पाएँ, आज बिहान मेरो नवराज दाईसँग कुरा भयो, म भन्दैछु। अब फेरि बैठक गरेर कार्य सम्पादन समितिको बैठक गरेर यी आबद्ध सङ्घ संस्था, मोर्चा, दलका साथीहरू सबैलाई राखेर छलफल गरेर हामी कुन रूपमा कसरी सघाउने भन्ने कुराको निर्कोलमा पुगेर हामी तपाईँहरूलाई मद्दत गर्छौँ। मलाई यो समितिमा राख्नु पर्दैन, मैले यहीँबाट यो समिति त्यागेँ। म तपाईँहरूलाई यो अनुरोध गर्न चाहन्छु। सुझावको रूपमा एउटा नवराज दाईलाई के छ मेरो भने पनि, हामी कुनै पार्टी वा कोही झन्डाको अन्तर्गत पनि छैनौँ। यो कुरा पनि सबैलाई हेक्का रहोस्। जाल गरेर झेल गरेर सभा गर्ने भन्यो, फ्याट्ट खल्तीबाट एउटाले झन्डा देखाइदिएर हैरान पार्छ नि। यहाँ मैले चिनेको छु, गाली गर्दै फजिती हुन्छ, झन्डा लुट्दै फजिती हुन्छ। त्यसो गरेर कति फाइदा हुन्छ, त्यो फाइदा हुनेले जानोस्, तर चरित्र चाहिँ यस्तो खालको छ। नवराज दाई आजको दिन पनि, आजको दिनसम्मै राप्रपाको अनुशासन समितिको अध्यक्ष हुनुहुन्छ। राप्रपाको अनुशासन समितिको अध्यक्ष नै भइरहेर यो हाँक्न अलिकति गाह्रो हुन्छ। त्यसैले उहाँले पहिले राप्रपा अनुशासन समितिबाट राजीनामा गर्नुपर्छ, अनि उहाँ स्वतन्त्र मान्छे हुनुहुन्छ, अनि राष्ट्रिय झन्डा बोकेको सुहाउँछ। त्यो उहाँले बोकेको राष्ट्रिय झन्डाको पछाडि हामी सबै लागौँला। मेरो यति भनेर अहिलेलाई बिदा हुन चाहन्छु। बाँकी कुरा त अब यत्रो लडाइँ लड्नु छ, सभा गर्नु छ, केशरबहादुरको आवश्यकता परेको बेलामा हामीहरू सधैँ छँदैछौँ। एक्लैले घमण्ड कसैले नगरौँ। अस्तिकै बेला पनि त्यो सबै नेपालीले राजालाई सघाउँछु भनेर वचनमा आएको हो, मेरो र तेरो भनेर धाक लाउनु कसैले पर्दैन। मेरो सामान्य सामान्य अनुरोध यति गरेर बाँकी अरू कुरा यसमा लागि परेका सबैलाई, विशेष गरी दुर्गा प्रसाईले ज्यानै छोड्या हुनाले बाचुन्जेल पनि उसलाई धन्यवाद त भन्नै पर्यो, होइन अझ अघि लाग्नुहोस् भनेर पुरस्कृत त गर्नै पर्यो। अब मुखसुख चाहिँ त उहाँको स्वभाव हो, अलिक सम्हालेको राम्रो। अब त्यो त उहाँ त्यो के गर्ने, उहाँको बानी यस्तो भनेर मात्रै सुख पाइँदैन, अलिकति बानी छोड्नै पर्छ। मेरो त्यो एउटा दाजुको हिसाबको अनुरोध हो। त्यति छोड्नुभयो भने चाहिँ सुनमा सुगन्ध भयो, त्यो छोड्नु भएन भने चाहिँ सुनमा गुगन्ध भयो।
योमा हाम्रो हिन्दू सम्राट सेनाको पूर्ण सहयोग र समर्थन हुनेछ र हामी 2 नम्बर प्रदेशबाट प्रतिनिधित्व गरेर यो राज व्यवस्थालाई हामी कसरी अगाडि लाउन सक्छौँ, त्यसले हामी सम्पूर्ण साथीहरूलाई गाउँ गाउँबाट राष्ट्रिय झन्डा बोकाएर काठमाडौँ छिराउने हाम्रो नीति र आगामीको लक्ष्य हुनेछ र हाम्रो केन्द्रबिन्दु काठमाडौँ राखेर आगामीको आन्दोलन गर्ने हामीसँग दुर्गा प्रसाई दाई हुनुहुन्छ, उहाँले हामीलाई मोटिभेट गर्नुभयो, होइन भाइ अब यो व्यवस्थालाई परिवर्तन गर्नै पर्छ, नभए हामी बाँच्नेवाला छैनौँ, हाम्रो संस्कृति बाँच्नेवाला छैन। यदि यस्तै अवस्था भयो भने भ्रष्टाचारैतिर भ्रष्टाचार छ, धर्मान्तरण आज 50 लाख क्रिस्चियन भइसक्यो। हाम्रो धर्म संस्कृतिलाई मास्ने गाउँ गाउँतिर गएर हिन्दूलाई लोभ लालच आर्थिक प्रलोभन दिएर धर्मान्तरण गरिरहेका छन्। एउटै विकल्प, हामी यदि राज संस्था फर्काउन सकेनौँ भने यो धर्म नासिन्छ र हाम्रो अस्तित्व बाँच्नेवाला छैन। त्यही भएर हामीलाई राज संस्था चाहियो। र म त यदि तपाईँहरूलाई आश्वासन दिन्छु, यो मधेस होइन, मिथिला भूमिबाट हामी प्रतिनिधित्व गर्दछौँ। यो राजनीतिक शब्द मधेस मात्र हो। हामी मिथिला प्रदेश चाहन्छौँ, न कि मधेस प्रदेश। मधेस प्रदेश हामी स्वीकार्नेवाला छैनौँ। हाम्रो अस्तित्व मिथिला कल्चरसँग छ, न कि यो राजनीतिक दलहरूले मात्र हामीलाई भजाएर खाने षड्यन्त्र भइरहेछ। म त सम्पूर्ण राजावादी होस्, हिन्दूवादी होस्, आउनुहोस्, यो व्यवस्था परिवर्तन गर्नुहोस् र हाम्रो नेपाल राष्ट्रलाई जोगाउनुहोस्। नभए यो नेपाल राष्ट्र रहने छैन। र तपाईँ जुन बिल्डिङ स्थापना गर्नुपर्छ, धन सम्पत्ति कमाएर राख्नुपर्छ नि, यो कश्मीर जस्तै हालत हुनेछ र हामी बाध्य हुनेछौँ। जसरी नेपाल के भन्छ पाकिस्तान बङ्गलादेशबाट जसरी हिन्दूहरू भाग्न बाध्य भइरहेछ नि, त्यसरी नेपालबाट पनि बाध्य हुन्छ र हामी मुक्त हुनेछौँ। त्यही भएर हाम्रो घरलाई जगाउँ र राज संस्था पुनर्स्थापना गरौँ हामी सबै मिलेर र एउटै राष्ट्र झन्डाको मुनि, न कुनै पार्टी र सङ्गठन, हामी सङ्गठनवाद, पार्टीवाद, क्षेत्रवाद र भाषावादभन्दा माथि उठेर हामी राष्ट्र स्थापना गर्नुपर्छ। यति भन्दै म जय श्रीराम भन्न चाहन्छु।
धन्यवाद। अब दाइले अघि भनिहाल्नुभयो होइन, के जरुरत दाइले, अब दाइले भनेको कुरो मान्नै पर्यो। अब बाउ समानको मान्छे नमान्दा पनि हिन्दू कल्चर, हिन्दू संस्कृतिमा हुर्केको छोरो। ल सम्पूर्ण यहाँ उपस्थित हुनुहुने मेरा अग्रजहरू सबैजना मेरो बुवाका उमेरका हुनुहुँदो रहेछ। उहाँहरू राजनीतिकमा खाई खेली दरबारदेखि सडकसम्म आइसक्नु भएको छ। दरबारमा हुँदा पनि उहाँहरू मन्त्री नै हुनुभयो, फेरि गणतन्त्रमा आएर पनि मन्त्री नै हुनुभयो। मैले त त्यो स्वाद कहिले लिइनँ, म त्यो स्वाद लिन पनि चाहिनँ। मैले एक दिन फेरि पत्रकार मित्रहरू र सुरक्षाकर्मी साथीहरू है सम्पूर्णलाई मेरो नमस्कार है। यहाँ बिचमा भन्दा भन्दै कता कुदिएछ, बाटो छोडियो, फेरि अब बाटोमा ल्याउनु पर्यो। मैले त्यो स्वाद लिन कहिले पनि, मलाई त्यो स्वाद छैन। मैले महाराज धिराजलाई एक दिन चिया बगानमा भेट्दाखेरि भनेको थिएँ, मलाई अहिले पनि सम्झना आउँछ, सरकार मलाई त्यो आइसिएस पनि आउँदैन, जाइसिएस पनि आउँदैन, किनभने म दरबारमा त्यो जी हजिरिया गर्न जन्मेको मान्छे पनि होइन, म साधारण मकैबारीमा जन्मेको काइँलीको छोरो हो, एउटा किसानको छोरो हो, मलाई यति भए पुग्छ भनेर लाग्छ। म सरकारसँग आइसिएस जाइसिएस आउँदैन भन्दा होइन बोल्नुहोस् बोल्नुहोस् भन्नुभयो। म त्यो कल्चरबाट आएको मान्छे। मलाई लाग्छ यो अग्रजहरूले हिजो राम्रो काम गरिदिएको थियो भने सायद राज संस्था हिन्दू अधिराज्य जाँदैन थियो होला। यो एउटा गम्भीर कुरा छ। भन्नलाई त धेरै सजिलो छ। मैले यहाँ नवराज दाई 86 वर्षको मान्छेले आज यो भारी बोक्नु कतिको जायज कुरा हो, कतिको जायज कुरा हो। र हिजो 86 होइन 86, 86 होइन दाइ। अनि मैले दाइलाई भने मेरो बुवा पनि बाँच्नु भएको भए यतिखेर 86-87 वर्षको हुनुहुन्थ्यो। मेरो बुवा खसेको पनि 3 वर्ष भयो, मेरो बुवा समानको मान्छे हो। र यो कार्यक्रममा उपस्थित हुँदै गर्दा मेचीको किनारमा लगेर राजा भनेको त लगभग लगभग मान्छेले बिर्सिसकेका थिए। राजा देखाउने, धर्म देखाउने, भोट माग्ने, संसदमा जाने, मन्त्री पड्काउने, दौरा सुरुवाल लाउने। मैले नि सरकारलाई के भने नि, सरकार म हिजो प्रचण्डको विरासतमा बसेर हाम्रो धर्म थियो, हामी टेररिस्ट भन्नुभयो तपाईँले, हाम्रो धर्म थियो तपाईँलाई फ्याँक्ने, हामीले फ्याँक्यौँ, फ्याँकेकै हो तपाईँलाई, हामीले हाम्रो धर्म निभायौँ। अब मैले प्रचण्ड र केपी ओलीलाई छोडेर आएको छु, अब राज संस्था फेरि दरबारमा लगेर राख्ने हो, हिन्दू अधिराज्य फर्काउने हो, यो फेरि मेरो धर्म हो, दुर्गा प्रसाईको धर्म हो। त्यस कारणले तपाईँले मेचीको पुलमा गएर बत्ती बाल्नुपर्छ भनेर भनेको थिएँ मैले। म त्यो लाइनमा हिँडेको मान्छे हो। दुर्गा प्रसाई जे बोल्छ त्यो गर्छ, जे बोल्दैन त्यो गर्दै गर्दैन। मलाई चित्त बुझेन भने म बोलिहाल्छु, मेरो एउटा बानी छ, म कसैसँग डराउँदिनँ।
मलाई डर भन्ने छैन। र मेरो एउटा आदत के हो भने मेरो ब्याक गियर पनि छैन, इम्पोसिबल भन्ने सब्जेक्ट पनि मेरो डिक्सनेरीमा छैन। हुन्छ भनेपछि हुन्छ। राज संस्था आयो, हिन्दू अधिराज्य आयो, यसमा कसैले रोक्दा रोकिँदैन। किनभने यो वातावरण कसले बनाएको भन्दाखेरि राजाले हिजो हाँसी हाँसी 240 वर्षको विरासत छोडेर जाँदै गर्दाखेरि त्यो राजाको छेउमा गएर तपाईँलाई के भयो भनेर सोधिदिने कोही मन्त्री पनि थिएन। राजाका पालामा मन्त्रीहरू बन्नेहरू कोही थिएन। तर पत्रकारको अगाडि आएर राजाले हाँसी हाँसी बिना रक्तपात दरबार छोडेको कुरालाई हाम्रा अहिलेका दलका दलाल तस्कर भ्रष्टहरूले कम आँकेछन्। राजा भनेको राजै हुँदो रहेछ नि। प्रचण्ड केपी ओली यी दल 12 भाइ मिडिया नाचेको र राजा हिँडेको मिल्दो रहन्छ क्या? मिल्यो त? मिलेन नि। राजा भनेको राजै हुँदो रहेछ। त्यसले गर्दाखेरि मैले राजा बिर्सिसकेको राजालाई मेचीको पुलमा लगेर परेवा उडाउँदै गर्दाखेरि त्यतिखेर मेरो परिवार, मेरो दिदी, मेरो छोरा, मेरो परिवारले मलाई साथ दिएको थियो। मैले यस्तो डरलाग्दो एउटा खाडलमा हाम फाल्दै थिएँ जहाँ म हराउँथेँ, तर मलाई लाग्थ्यो यो सत्यको लडाइँ हो, यो भगवान विष्णुको अवतार राजा, तपाईँको हिन्दू धर्म संस्कृति बोकेर हिँड्दै गरेको कुरालाई पक्का पनि एक दिन सम्पूर्ण नागरिकले साथ दिन्छन् भन्दै गर्दा र लिएर जाँदै गर्दा म आज सम्झिन्छु। त्यतिखेर मैले केशर बहादुर दाईलाई लिएर गएँ। म त्यहाँदेखि आजसम्म पनि म केशर बहादुर दाईको भाइ नै भएर बाँचेको छु। म उहाँभन्दा पछाडि पनि छैन, अगाडि पनि छैन, बिचमै छु, काखमै छु। दाईले पनि यो बुझ्दा हुन्छ। यतिको बोल्ने कुरामा के भने यतिको नबोल्दा कोही जाग्दो जाग्दो रहन्छ। हामीले मान्छे मारेको र गोली हानेर 28 सालमा नेपाली उद्योगपतिहरू काटेर आयो त, खड्गप्रसाद ओलीहरू, सिपी मैनालीहरू आयो त। तिनै सिपी मैनाली होइन राजा राजा चाहिन्छ भन्ने। मेरो हजुरबुवा 2021 सालमा झापामा सिनेमा हल बनाउनु भएको थियो, उद्योगपति हुनुहुन्थ्यो धर्मप्रसाद ढकाल, बड्याङ बड्याङ काटेर आज मारवाडीसँग पार्टनर गरे त यिनीहरूले। यही कुरा नै उठाएको हो मैले। त्यसलाई कसले ओगटिदियो? राम्रो समाचार 12 भाइ मिडियाले बनाइदियो। देश लुटिएको लुटियै भयो। को बोल्यो? कैलाश सिरोहीको विरुद्ध बोल्यो, धर्म भूषालको विरुद्ध बोल्यो, रामेश्वर थापाको विरुद्ध बोल्यो कोही, कनकमुनि दीक्षितको विरुद्ध बोल्यो, प्रचण्डको विरुद्ध कोही बोल्यो, खड्गप्रसाद ओलीको कम्बोडियाको विषयमा कोही बोल्यो? दुर्गा प्रसाई एक्लै बोलिरह्यो। मैले कम्बोडियाको विषयमा बोल्दाखेरि मैले जेल जानु पर्यो। जेल जाने बेलामा मैले के भने कम्बोडियाको विषय खोलिसकेपछि तपाईँहरू राम्रो बुझ्नु होला, मलाई भोलि बिहान 6 बजी 3 गते बेलुका मैले पत्रकार सम्मेलन गरेँ। 4 गते मलाई बिहान फोन आयो पुलिसको 6 बजी, भाग्नु पऱ्यो दुर्गाजी तपाईँ यसो साइड लाग्दिनुहोस् न भन्यो। म चुप लागेँ, हुन्छ सर भन्यो। 8 बजी मलाई फोन आयो फेरि एकजना इन्सपेक्टरको, दुर्गाजी यसो साइड लाग्दिन्न भन्यो। मैले के भने नेपालभित्र नेपाली खोज्दैछु, मैले भाग्ने ठाउँै देखिनँ, म कहाँ भागौँ? मै पनि एउटा योद्धा छु, लड्दैछु, मै एउटा योद्धा भाग्दियो भने यो नेपालीहरूको के हालत हुन्छ, नेपालको के हालत हुन्छ, विदेश जाने नेपालीहरूको के हालत हुन्छ भनेर म भागिनँ। मलाई अनि बुढीले आएर, श्रीमतीले आएर के भनिन् भने तपाईँले जुन अभियान थाल्नुभएको छ ठिक छ, तपाईँ हिम्मत नहार्नुहोस् भनेर श्रीमतीले भनिन्। मलाई छोरीले पनि के भनिन् भने शत्रुसँग लड्नुपर्छ भने बाबा छातीमा छाती जुधाएर सिगौरी खेलेर कुममा कुम डोराएर आँखा शत्रुको अगाडि आँखा हेरेर लड्नुपर्छ, तपाईँमा त्यो खुबी छ, लड्नुहोस् बाबा, हामी छौँ भनेर मलाई मेरो छोरीले भने अहिले हो जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि यो अभियान मैले चाल्दै गर्दाखेरि मलाई अलिक तपाईँहरूले के भन्नुहुन्छ भने मैले होला दौरा सुरुवाल लाइनँ, टोपी लाउँदिनँ दौरा मैले राजालाई एक दिन भने दौरा सुरुवाल र टोपी लगाएर लगाउँदैमा राज संस्था फर्किने भए सरकार, म 200 जोर दौरा सुरुवाल र टोपी लगाएर हिँड्ने थिएँ, 200 टोपी लगाएर। मैले अर्को पनि के भने भने हिन्दू अधिराज्य पहेँलो लुगा लगाउँदैमा हिन्दू अधिराज्य आउने भए मैले सरकारलाई भनेको कुरा, म नाङ्गै सबै बेसार दलेर हिँड्ने थिएँ जिउमा, त्यसरी पनि आउँदैन। सदनबाट हिजो तपाईँको हाम्रै साथीहरूले चाहिँ नि गरे होइन, नभए राज संस्था जाँदैन थियो नि, जान्थ्यो। त्यसले गर्दाखेरि यो राज संस्था फर्काउने कुरो चान्चुने कुरा होइन। र मभन्दा पनि दिग्गज दिग्गज महानुभावहरू यहाँ हुनुहुन्छ, हल्का रूपले के भनिदिनुहुन्छ भने, के भन्नुहुन्छ भने हल्का रूपले यति गते ल्याइहालिन्छ, उति गते ल्याइहालिन्छ, त्यो होइन। राजालाई पनि ल्याउने विधि छ, प्रक्रिया छ। हामी सबै मर्दा पनि राजा गएर सिंहासनमा बस्नुहुन्न, प्रक्रिया होला नि त। त्यसले गर्दाखेरि राजा आउनुहुन्छ, राजा आइसक्नु भएको छ, हिन्दू अधिराज्य आइसकेको छ। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नु भने हामीले पटक पटक आह्वान गऱ्यौँ। मैले आह्वान गर्दै गर्दाखेरि मैले हेर्नुहोस्, यो राज संस्था बिर्सिसकेको राज संस्थालाई आज यो ठाउँमा पुर्याउनको लागि, हुन त मैले मात्रै गरेको होइन, आम नेपाली जनताहरूले गरे, यो ठाउँमा पुर्याउनको लागि मैले जुत्ताको माला, कालो मोसो, के चिज मैले भोगिनँ, के चिज भोगिनँ। मैले कसैसँग एक रुपियाँ सहयोग मागिनँ। मैले मेरो पेट काटेर, मेरो परिवार, मेरो पनि त छोरो छ, श्रीमती छन्, नाति नातिना छन्। यो लडाइँ हारियो भने निर्मल निवासभित्र पसेर राजालाई काट्छ, मेरो परिवार नासिन्छ। यो लडाइँ जितियो भने राजालाई राज संस्था गतिमा राख्न सकिन्छ। यो कुरामा कोही पनि हेलचक्राइ नगरौँ। र यो लडाइँ कहाँ गएर जोडिएको छ भन्दाखेरि यहाँ यत्रो दिग्गज यो उसमा सबै कुरा आयो, दुई तिनवटा कुरा आएन। यसमा एउटा नवीन सम्झौता भनेको के हो? कोसँग सम्झौता गर्ने? राजाले हिजो यिनीहरूसँग के को सम्झौता हुन्छ? यी लुटेराहरूसँग सम्झौता हुन्छ? लुटेराहरूलाई लातको लात हानेर खेदेर राजालाई त्यहाँ ल्याएर राख्ने हो। कसले भन्यो यो नवीन सम्झौता हुन्छ भनेर? नवीन सम्झौता हुँदैन। कुरा बुझ्नु भएन? राजाले जसरी रक्तपात विहीन दरबार छोड्नु भएको छ, त्यसरी यिनीहरूले रक्तपात विहीन जसरी सत्ता सुम्पिया छ राजाले, यिनीहरूले सत्ता सुम्पिनुपर्छ। यो सुम्पियाएर छाडिन्छ, देखाइन्छ। किनभने आर्जु देउपा अहिले दिल्लीमा के भनेर बसेको 6 दिन, आज 7 दिन भयो। जलस्रोत मन्त्रालय, परराष्ट्र मन्त्रालय र रक्षा मन्त्रालय तपाईँहरूलाई हामी हेर्न दिन्छौँ, हिन्दू अधिराज्य पनि, हिन्दू राज्य पनि दिन्छौँ, राजा पनि ल्याउँछौँ, हामीलाई नै दिनुहोस् भनेर त्यहाँ बसेकी छिन्। यो कुरा तपाईँहरूले बुझ्नु भएको छ? त्यही हो त नवीन सम्झौता भनेको। राप्रपाकै केही सांसदहरू के भन्छन् भने राष्ट्रपतिको ठाउँमा राजालाई ल्याउने भनेर। के को राष्ट्रपतिको ठाउँमा राजालाई ल्याउने? राजा भने किङ is king, राजा भनेको राजा हो। राष्ट्रपति बसेको ठाउँमा राजा बस्दैन। के अलिक बढी भयो कि के हो अनिलजी? होइन, यो गाईको विषयमा आएकै छैन। कुरा बुझ्नुभयो कि? कुनै नवीन सम्झौता, कुनै राष्ट्रपतिको ठाउँमा कसैसँग केही सम्झौता हुँदैन। तपाईँहरूले के बुझ्नुहोस् भने म पक्राउ खान तयार छु, म थुनिन तयार छु, म भाग्न तयार छैन, म भाग्दिनँ। म भाग्नलाई जन्मेको मान्छे होइन, मैले भाग्नलाई यो आन्दोलनै गरेको होइन। यो खड्गप्रसाद ओली, प्रचण्ड, शेरबहादुर देउपा सबैलाई हेक्का होस्, माधव कुमार नेपाल, बाबुराम सबैलाई हेक्का होस्। 15 गते हामीले जनविद्रोह गर्दैछौँ, जनविद्रोहको घोषणा गर्दैछौँ। 15 गते हामीले आन्दोलनको घोषणा गर्दैछौँ। हामी नेताका घरमा पनि पस्न सक्छौँ, तपाईँहरू तयार हुनुहोस्, सम्हालिन तयार हुनुहोस्, मलाई थुन्नुहोस्, म पक्राउ खान तयार छु। जहाँबाट पक्राउ दिनुपर्छ म दिन तयार छु, तर मलाई पक्रिन त्यति सजिलो छैन होला। अब तपाईँहरूले बुझ्नुहोस्, त्यति सजिलो छैन। यो मैले जे बोले बोले, जे गर्छु गर्छु। मैले फेरि एक्लै भनेको होइन, हामी सबैले हो नि फेरि। अब यहाँ अहिले यहाँ यो उसमा मैले नवराज दाईलाई एउटा कुरा भन्छु, दाई 86 वर्षको यत्रो अनुभव भनेर भनेको, यहाँ एउटा कुरो लघुवित्त सहकारी ब्याङ्क पीडित ब्ल्याक लिस्टमा परेका मान्छे, विदेशिया मान्छेको कुरो आएन क्या दाई। यहाँ हामीले राज्य सत्ता परिवर्तन गरेपछि, व्यवस्था परिवर्तन गरेपछि सबैभन्दा पहिला 20 लाख भन्दा मुनिको ऋण मिना गर्नुपर्छ। त्यो पनि राजाले पनि मान्नुपर्छ त्यो कुरामा। विदेश गएका नेपालीलाई यही देशमा फर्काउने वातावरण बनाउनुपर्छ, त्यो राजाले पनि राजाको उसमा आउनुपर्छ। विदेशका खाडीका मुलुकमा रेमिटेन्स, आज रेमिटेन्स कसले पठाउँछ? नेपालीका छोराछोरीले। पैसो रेमिटेन्स कसले चलाउँछ? मारवाडीले। हामी कसका यहाँ अनि अहिले फेरि रैती हुनलाई भन्छ, अनि हामी राजाको रैती हुनु भने मारवाडीका रैती भइरहेछन् अहिले, मारवाडीका गोठाला। कुरा बुझ्नुभयो कि? यो कुरो तपाईँहरू बुझ्नुहोस्।
त्यो 1000 जना राजा र 1000 जना मारवाडीको गोठालो हुनुभन्दा बरु एउटै राजाको रैती भइदियो बाबा। प्रभु प्रचण्ड केपी ओली तपाईँहरूका झोलेहरूलाई म त्यही भन्छु। त्यसले गर्दाखेरि यो राज संस्था र हिन्दूमा मात्रै गएर यो कुरो अड्किँदैन। यो कुरो भनेको लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, ब्ल्याक लिस्टमा परेका, नेपाललाई ब्ल्याक लिस्टमा हाले, यी सबै कुरा तस्करका कुरा छन्, भ्रष्टाचारका कुरा छन्, यी सबै कुराहरूलाई समेटेर एक मुष्ट यिनीहरूको माग पुरा गरिन्छ। एक मुष्ट सम्पूर्ण नागरिकहरूलाई म त्यो भन्छु। त्यसले गर्दाखेरि यो एउटा चाहिँ नि ऊ बन्दै थियो। अब नवराज दाईको उसमा एउटा समिति बनेको, यहाँ धेरै कुरा आयो। अब मैले यो कुरा पनि क्लियर बनाउनु पर्यो। यो त उही तुलसी गिरीलाई पो ल्याएछन् फेरि आयो बजारमा हिजो नयाँ पत्रिका लेखेपछि नि एकजना पत्रकार मसँग गए सोध्नलाई, ए बाबा अब यसले उसलाई विश्वास नगर्ने, उसले एउटा विश्वास नगरेपछि हामी नेपाली भनेको के हो भन्दाखेरि एउटा ढुङ्गालाई लाने धुने अनि रुखको फेदमा राखेर यसो एउटा गेरुको कपडा ओछ्याएर यसो सिन्दुर लगाइदिएर नमस्ते गर्ने मान्छे हो नि त हामी त। हामी त्यहाँ विश्वास गर्छौँ। भनेपछि कमसेकम 86 वर्षका हाम्रो दाजु नवराज सुवेदी दाईलाई एउटा मुख राखेर यो लडाइँ हाँक्ने त दुर्गा प्रसाईहरू छँदैछन् नि यार, यो उता किन त्यो कुरा गर्नु? हामी हाँक्छौँ लडाइँ, हाँक्दैनौँ त के के हो अनिलजी, तपाईँ हामी छैनौँ। त्यसले गर्दाखेरि म सम्पूर्णलाई के भन्छु भने सधैँ एउटै कुरा हुँदैन, सधैँ तुलसी गिरी हुँदैन। नवराज दाई भनेको नवराज दाई हो, उहाँले चालेको कदममा यहाँ आयो, मलाई त्यहाँ नजानुहोस्, त्यहाँ जानुभयो भने नमिल्नुहोस् है तपाईँ भनेर पनि आयो तपाईँहरूकै पार्टीका भने त्यहाँ अध्यक्ष हुनुहुँदो रहेछ, मलाई के थाहा। त्यहाँ अहिले केशरबहादुर दाईले भन्दा पो थाहा पायो। त्यहाँ अब तपाईँको त्यो के आउनु पऱ्यो भने स्पेसल राजीनामा आउनु पऱ्यो है मेरो दाजु। तपाईँ राजीनामा दिनुहोस् न, तपाईँ स्वच्छ एउटा नेपालको नागरिक हुनुहोस्, जस्तो दुर्गा प्रसाई जस्तो। दुर्गा प्रसाई नि नेपाल र नेपालीको मैले छोड्दै त ए दाइ घडीदेखि लिएर यी लगाउनु सुरु गरेँ त यी पहेँलो धागो खप्तड जाने हो दाइ। यो लडाइँ जितेपछि व्यवस्था परिवर्तन गरेपछि लघुवित्त र सहकारी यी गरिब छन् नि, यिनीहरूलाई चाहिँ नि सुविधा भएपछि खप्तड गरेर बस्ने हो, आनन्द, क्यान्सर सर्भाइभल मान्छे हो। यहाँ प्रधानमन्त्री कसलाई हुन मन लाग्छ आउन्, तिनलाई नै प्रधानमन्त्री बनाइदिने।
भाइ खप्तड।
खप्तड जाने हो, बस्ने हो। यो कुरामा क्लियर हुँदा हुन्छ। त्यसले गर्दाखेरि म सम्पूर्ण नेपाली नागरिकहरूलाई के भन्न चाहन्छु भने 15 गते, यो आउने 15 गते कुरो बिग्रियो कि क्या हो दाइ, खेमराज दाइ पो आउनुभयो। 15 गते
केशर दाईले फिर्ता लिन हुन्न भनेर भन्नु पर्यो, त्याग्न पाइन्न है केशर दाईले पनि।
होइन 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 एकछिन एकछिन केशर दाई होइन, एकछिन केशर दाई बस्नुहुन्छ, केशर दाईलाई
मैले सहज भनेको त नि समितिमा पर्दैन भने
होइन यस्तो हो, यस्तो हुन्छ नि त। भगवान् कृष्णको केही थियो? थिएन नि। भगवान् कृष्णको केही थियो? थिएन नि। तर संसारै भगवान् कृष्णको थियो। त्यो भूमिकामा हुँदा पनि हुन्छ। त्यसले गर्दाखेरि आउने 15 गते हामीले विद्रोहको घोषणा गर्दैछौँ, जनविद्रोहको घोषणा। त्यो जनविद्रोहको घोषणामा हामीलाई साथ सहयोग एकमुष्ट हुन्छ कि हुँदैन? धवल दाई यहाँ आउनु न भनेको, यहाँ कमिटमेन्ट। ए मिश्र दाई यहाँ आउनु पऱ्यो नि, मिश्र रविन्द्र दाई यहाँ आउनु न, यहाँ आएर कमिटमेन्ट गर्नु पऱ्यो नि, पर बसेर भएन नि, यहाँ आउनु पऱ्यो नि, कमिटमेन्ट गर्नु पऱ्यो नि। ल धवल दाई आउनुहोस् त, 15 गते जनविद्रोहमा उपस्थित हुनु पऱ्यो नि त। हामी एक छौँ, हामी एक हौँ, आउनु पऱ्यो नि। ल ल केशरबहादुर दाई पनि आउनु पऱ्यो नि दाई, हामी एक हौँ दाई, आजदेखि हामी एक हौँ नि त दाई। ठिक छ। ल ल रविन्द्र दाई पनि आउनु पऱ्यो नि। ल ल ल बोलाउनु होइन, रमा दिदी पनि आउँदा भयो, अनिलजी आउनु न तपाईँ पनि। ल ठिक छ। ल हामीले एउटा कुरा के होइन, हामीले दाईलाई के छ भनेदेखि ल सक्यो।
अब सक्नु न।
त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने नि, दाईले सारथीको भूमिका गर्नुहुन्छ, बाण चलाउने काम दुर्गा प्रसाईले गर्छ, बाण चलाउने।
ल ल ल, ठिक छ, ठिक छ।
तपाईँहरू यो कुरा बुझ्नुहोला। र त्यो भन्दै म बिदा लिन चाहन्छु। के छ अरू?
केही छैन, केही छैन, केही छैन।
ल होइन, उहाँहरू त आएको यहाँ उसमा देखिहाल्छ नि। ल त्यो भन्दै मैले बिदा लिएँ। सुनिदिनु भयो, आइदिनु भयो। अब यसको अन्तिम ऊ गरिदिनु हुन नवराज दाईलाई म भन्दछु। ल।
मेरो आह्वानमा तपाईँहरू यत्रो विभिन्न पार्टीका विभिन्न समूहका साथीहरू आइदिनु भयो, यो हल खचाखच पारेर यत्रो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गरिदिएकोमा म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र अर्को कुरा म डिक्लेयर गर्छु, मैले निष्पक्ष हुनु पर्यो, पार्टी एउटा पार्टीको सदस्यता लिनु भएन भन्ने यहाँ प्रश्न उठेको हुनाले म आजदेखि राप्रपाको साधारण सदस्य पनि रहिनँ। म यही मेरो जीवनको अन्तिम लक्ष्य भनेको यही हिन्दू राष्ट्र र राज संस्था फर्काउने हो। यो कमिटीलाई मेरो बुताले, बर्गतले, शरीरले भ्याएसम्म म यसैमा समर्पित हुन्छु। साथीहरूले शङ्का लिनु पर्दैन। र सबैलाई अन्त्यमा फेरि म धन्यवाद दिँदै आजको कार्यक्रम यही समाप्त भएको घोषणा गर्छु। धन्यवाद।
बाबाजु र उपस्थित विभिन्न सङ्घ संस्था समूह अभियानबाट पाल्नुभएका सबै राष्ट्रवादी साथीहरूलाई म आफ्नोतिरबाट र सम्पूर्ण राष्ट्रवादीतिरबाट हार्दिक अभिनन्दन र नमस्कार गर्न चाहन्छु। स्वीकार्नुहोस् मित्रहरू, म धेरै लामो बोल्न चाहन्न। हाम्रो संयोजक नवराज सुवेदीज्यूले यहाँहरूलाई सबैलाई जानकारी गराइसक्नु भएको छ। हामीले यो देशलाई पुनः उन्नति र प्रगतिको बाटोमा लग्नको लागि एउटा राष्ट्रवादी आन्दोलन र अभियान सुरु गरेको छौँ। हामीहरूले यो अभियानमा सबै राष्ट्रवादी, राजावादी, सनातन हिन्दू राष्ट्र चाहनेहरू, गणतन्त्र विरोधी, सङ्घीयता विरोधी, भ्रष्टाचारलाई समाप्त गर्न चाहने सबैलाई एक ठाउँमा ल्याएर एउटै प्लेटफर्ममा हामीहरूले यो अभियान, यो आन्दोलनको सञ्चालन गर्ने योजनामा उत्रेको छौँ। म यही मञ्चबाट सम्पूर्ण राष्ट्रका पार्टीहरूलाई, देश चलाइरहेको पार्टीहरूलाई के आग्रह गर्न चाहन्छु भने जनताको चाहना अनुसार, यो चलेको हावाको चाहना अनुसार यो हावा आँधी हुरीमा परिणत हुनेभन्दा पहिले सबैजना मिलेर राजा सहितको प्रजातन्त्र, सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रलाई स्थापना गरौँ र यो श्रेय सबै पार्टीहरूले लिउन्, सबैले लिउन्, मिलेर हामी एउटा नयाँ सम्झौता र नयाँ परिस्थितिमा यो देशलाई अगाडि बढाउँ, किनकि यसको आवश्यकता छ। अब नयाँ परिस्थितिमा नगएर जनता मान्नेवाला छैनन् र मानेनन् भने, तपाईँहरू मान्नु भएन भने जनताले फेरि आफ्नो निर्णय आफै गर्छ। त्यो बेला हामीले रोकेर पनि रोक्न सक्ने स्थिति हुँदैन। तब त्यस कारणले यो मञ्चबाट म सम्पूर्ण राष्ट्रिय पार्टीहरूलाई आग्रह गर्न चाहन्छु। आज मैले सदनमा पनि बोलेँ, म तपाईँहरूलाई विनम्र अनुरोध गर्छु, एउटा नवीन सम्झौतामा आएर राजा सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रलाई कायम गरेर यो देशको उन्नति र प्रगतिको बाटोमा लिएर जाऊँ। म धेरै बोल्न चाहन्न, यो आन्दोलनको सुरुवात हो। हामी सबै राजावादी, राष्ट्रवादी र सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रवादीहरू एक ठाउँमा आउँछौँ र मैले आउँदै देखिरहेको छु पूर्व मन्त्री हाम्रो केशरबहादुर विष्टज्यू पनि यहाँ सामेल भएको छ, हुनुहुन्छ। उहाँलाई ताली बजाएर सबले स्वागत गरिदिउँ। ल म धेरै लामो कुरा गर्न चाहन्न, मेरो कुरा यति हो। जय राष्ट्र, जय जनता।